नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। धनगढी दिपायल फास्ट ट्र्याक अन्तर्गत पहिलो चरणको रोकिएको कालो पत्रेको काम सुरु हुन सकेन। कामदार आए काम सुरु हुने कार्यालयको भनाई। धनगढी 14 डिपो बजारमा 2072 सालमै खानेपानीको ट्याङ्की निर्माण भए पनि पानी आएन। पानी सञ्चालनमा ल्याउनु पर्ने माग। कैलालीमा एमाले जिल्ला अधिवेशनको सरगर्मी बढ्यो, त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन। र आविष्कारका क्षेत्रमा युवाहरूको रुचि बढ्दो, सरकारले शिक्षा प्रणालीमा सुधार ल्याउनु पर्ने जानकारहरूको भनाई। अब सुदूरपश्चिम न्यूज विस्तारमा। धनगढी दिपायल फास्ट ट्र्याक अन्तर्गत पहिलो चरणको कालो पत्रेको काम सुरु हुन सकेको छैन। निर्माण कम्पनीले चिसो मौसमका कारण रोकिएको काम अझै सुरु नगरेको हो। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 सहनुरदेखि स्याउले हाटखोलीसम्मको 13.4 किलोमिटरमा निर्माण कम्पनीले कालो पत्रेका लागि तयारी गरेको थियो। धनगढी हाटखोली 13.4 र डोटीमा 9.4 किलोमिटर सडक कालोपत्रे गर्न 2078 वैशाखमा सम्झौता भएको थियो। डोटी खण्डको कालोपत्रेको काम सकिएको भए पनि धनगढीमा चिसोका कारण रोकिएको कालोपत्रेको काम सुरु भएको छैन। धनगढी खुटिया बेपीनगर दिपायल द्रुतमार्गको कैलाली खण्डको कालोपत्रेको काम तापक्रम बढ्दै गएपछि सुरु हुने कार्यालयले जनाएको छ। कैलालीको चुरेफेदीको हाटखोली क्षेत्रमा समेत असारसम्म सडक कालोपत्रे गर्ने लक्ष्य रहेको कार्यालयको भनाइरहेको छ। धनगढी दिपायल द्रुतमार्ग योजना कार्यालयका सूचना अधिकारी दिनेश रैखोलाले कालोपत्रे गर्न भारतीय कामदारहरू आवश्यक पर्ने भएकाले कामदार आए काम सुरु हुने जानकारी दिनुभएको छ। कैलालीको धनगढी स्थित डिपो बजारमा 2072 सालमा खानेपानीको ट्याङ्की निर्माण भएको भए पनि हालसम्म पानी सञ्चालनमा आउन सकेको छैन। धनगढी उपमहानगरपालिका 14 फुलबारी डिपो बजार खानेपानी तथा सरसफाई उपभोक्ता समितिले सुरु गरेको खानेपानी अभियान अलपत्र परेको हो। 2072 सालमा एसियाली विकास बैङ्कको ऋण सहयोगमा निर्माण भएको ट्याङ्की तथा अन्य संरचना प्रयोगविहीन छन्। समितिले उक्त योजना खानेपानी डिभिजन कार्यालयलाई बुझाएको जानकारी दिएको छ। खानेपानी दिने भन्दै स्थानीयबाट रकम असुली गरिएको भए पनि शुद्ध पिउने पानी नहुँदा स्थानीयहरू समस्यामा रहेका छन्।
58 सालदेखि यो खानेपानीको यो ऊ भनेर भने हजुर, अब त्यो पैसा पनि उठाएर लए, अब यसको अत्तो पत्तो केही पनि छैन अहिलेसम्म। 58 सालदेखिको कुरो हो। एक घर परिवारबाटै 1100को दरले 58देखि जोड्नुहोस्, अब कति भयो यो अत्तो पत्तो केही छैन। यहाँ सोध्यो भने कोही भन्नेवाला पनि छैनन्। खै अब त्यहाँ ट्याङ्की बनाउने, खानेपानी शुद्ध पानी आउँछ भन्ने कुरोले त्यो छिटो छिटो फारम भर्न पर्छ भन्ने कुरोले त्यो चाहिँ गराएका हुन्। अनि यो खानेपानीको पाइप हो भनेर यसो कालो पाइप नि बस्छ जस्तो मानेको। त्यहाँदेखि अहिले अब उनीहरूसँग त्यो पैसा कुरो गर्ने भने कता गयो कता गयो छोड भन्ने यस्ता कुरा गर्छन्। अब अत्तो पत्तो छैन हजुर, 58 सालदेखि हो। चापाकलबाट यो घरमा नल्का छ, योबाट खाइराखेको। अब यो पिउने पानी आउँछ, व्यवस्था राम्रो होला भनेर अब त्यो बेलामा पैसा दिइयो हेर्नु। अब यो नल्का चलाउने बेला नि दुःख हुने, अहिले त मोटर जोडेर टङ्कीमा माथि राखेका छौँ, त्यही पानी पिउने हो हजुर।
पानी टङ्की बनेको लगभग 10 वर्ष भइसक्यो। पैसा उठाउन सुरु गरेको लगभग 58 सालतिरबाट पैसा उठाउन सुरु गरियो हो। त्यसपछि गएर पैसा उठाउँदै गाउँघरकाले कोही 500 थियो त्यति बेला, आजभोलि त अब कति बनाउनु भएको छ पहिलाको। अनि एकछिन, अनि त्यसपछि गएर टङ्की बन्न पैसा उठाउँदै गएपछि पछाडि टङ्की बन्यो। टङ्की बनिसकेपछि नि 10 वर्ष भइसक्यो। अहिले टङ्कीको हालत यो जीर्ण स्थितिमा खडा मात्रै छ, यो उभिएको मात्रै छ। तर पानी भने अब योभन्दा पछाडि बनेका टङ्कीहरूबाट पानी सप्लाई भएर जनताले पानी खाइसके, तर यो टङ्की अहिलेसम्म यो अवस्थामा छ। त्यही पनि अब यो खानेपानी भनेर भइसकेपछि त यसबाट त स्वस्थ पानी पिउन पाइएला स्वास्थ्यमा असर नहोला भन्ने हाम्रो धारणा हो, तर त्यो सोच मात्रै हुने भयो।
अब खानेपानी आउँछ भनेको थियौँ के अरे, अब आएन, अहिलेसम्म आउँदैन खानेपानी। अब नआएपछि हामी जनता बोलेर केही हुँदैन, अनि त्यत्तिकै छ। खै साल सालै अब यही नेताहरू बदलिएर त होला के अरे यस्तो हुने। अब त आउँछ, अब पुरा भइसक्यो, सामान ल्याइसक्यो भनेको अहिले साल त पुरा सामान पनि झारेको थिएँ, अहिलेसम्म अब केही छैन। आनन्द नालाहरू पनि अब साल सालै नालाहरू खनाउनुहुन्छ, ल्याउनुहुन्छ, नाला खनाउनुहुन्छ, अब पानी आउँदैन।
हामीले पानी खुवाउन सकेनौँ, हामी आफै लज्जित छौँ है। तर पानी खुवाउन चाहिँ हामी अहोरात्र लागेका हाम्रा 60% पाइप चाहिँ खानेपानीको पाइपहरू सबै अन्डरग्राउन्ड छन्। खानेपानी समितिले ठाउँ ठाउँमा चाहिँ पहल गर्ने हो, प्रदेश सरकारलाई पहल गर्ने हो, सङ्घीय सरकारलाई पहल गर्ने हो, अब वडालाई चाहिँ पहल गर्ने हो। यहाँ अब चाहिँ तपाईँको कोही त्यस्तो चाहिँ प्रदेशबाट, सङ्घीयबाट अनि गएर चाहिँ वडा कार्यालयबाट कुनै किसिमको चाहिँ बजेट चाहिँ अहिलेसम्म यहाँ हालेको म यो संस्थाको सचिव हुँ, मलाई थाहा छैन। चाहिँ यो वडाले अनि गएर मतलब प्रदेश र सङ्घीयले पनि नसकेर अब नेपाल सरकारको खानेपानी संस्थानलाई हस्तान्तरण गर्यो भनेपछि त अब खुवाउन नसकेर त होला नि सरकारले। अब यो समितिले त अब आफ्नो घर घरानबाट त गरेको कुरो भएन। अब समितिले काम जिम्मा आयो, काम आयो त हामी त गर्न अहिले पनि तयार छौँ। जनतालाई पानी हामी चाहिँ खुवाउन एकदम चाहिँ लागि परेर चाहिँ हामी चाहिँ खुवाउन तयार छौँ। पानी खुवाउने कुरामा नखुवाउने कुरामा कुनै दुविधै छैन। यसो हुँदाखेरि अहिले पनि मलाई यहाँ अब चाहिँ वडा अध्यक्षले भन्नुभयो हामीले संस्थानलाई चाहिँ बुझाइदियो भन्नुहोस् भन्ने मलाई चाहिँ एउटा खबर आयो।
सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेको जिल्ला अधिवेशनको सरगर्मी बढेको छ। फागुन 6 गतेबाट सुरु हुन लागेको अधिवेशनमा त्रिपक्षीय प्रतिस्पर्धा हुने भएपछि माहौल तातेको हो। सुदूरपश्चिम प्रदेशको राजधानी समेत रहेको कैलालीमा एमालेको नेतृत्व हात पार्न नेताहरूको दौडधुप सुरु भएको छ। कैलाली जिल्लाको नेतृत्वमा 3 जना नेता आकांक्षी देखिएका छन्। नेकपा एमाले केन्द्रीय सचिव लेखराज भट्ट, स्थायी कमिटी सदस्य कर्णबहादुर थापा र केन्द्रीय सदस्य दामोदर भण्डारी जिल्लाको नेतृत्व आफ्नो पक्षमा पार्न लबिङ गरिरहेका छन्। आफू निकटका नेतालाई जिल्ला अध्यक्ष बनाउन तीनै नेताले लबिङ सुरु गरेका हुन्। 9 अधिवेशन नजिकै गर्दा अधिवेशनको सरगर्मी बढेको हो। केन्द्रीय सचिव भट्टले कार्यवाहक अध्यक्ष दुर्गा जोशीलाई अघि सार्नु भएको छ। साथै भट्टका स्वकीय सचिव हितेश ओझा पनि कैलाली जिल्ला सचिव पदमा दावेदार हुनुहुन्छ। स्थायी कमिटी सदस्य कर्ण थापाले भने कैलाली जिल्ला सचिव डीजी पाण्डेलाई अध्यक्ष बनाउन लबिङ गरिरहनु भएको छ। पाण्डे समूहबाट कैलालीका उपसचिव रहेका ममता प्रसाद चौधरी सचिव पदमा दावेदार हुनुहुन्छ। त्यस्तै केन्द्रीय सदस्य एवं सुदूरपश्चिम प्रदेशका पूर्व अध्यक्ष दामोदर भण्डारीले भने अध्यक्षका लागि पूर्व प्रदेश कमिटी सचिवालय सदस्य यज्ञराज ढुङ्गानालाई अघि सार्नु भएको छ। उहाँको टिमबाट सचिव पदमा विष्णु चन्द र आनन्द प्रसाद भट्ट आकांक्षी हुनुहुन्छ। ढुङ्गाना पूर्व प्रदेश कमिटी सचिवालय सदस्य हुन् भने जोशी कैलालीको कार्यवाहक अध्यक्ष र पाण्डे सचिव हुन्। उपाध्यक्षमा लोकेन्द्र शाही, मनराज शाही, निरूप खडायत, मदनराज ओझा, शर्मानन्द भट्ट, गजेन्द्र स्वार, दलबहादुर रावल र प्रेम डङ्गौरा गरी 8 जनाले दावी गरेका छन्। यस्तै सचिवमा हितेश ओझा, ममता प्रसाद चौधरी, विष्णु चन्द, कमलबहादुर राणा, चुडामणि भट्ट, आनन्द प्रसाद भट्ट, शम्भु कुँवर, वीरेन्द्र बहादुर रावल, द्वारिका नेउपाने, विष्णुबहादुर चौधरी, भक्तबहादुर शाही र भीष्मराज सुवेदी गरी सचिवमा 12 जनाले उम्मेदवारी दिने तयारीमा छन्। दुई पदको उपसचिवमा 30 जनाले दावी गरेका छन्। उपसचिवका लागि हिमलाल जोशी, राज गुरुङ, चक्रबहादुर विष्ट, नरौता देवी खड्का, मनराज रेग्मी, टीकाराम आचार्य, हिक्मत राहुल, दलबहादुर विष्ट, केदार प्रसाद ओझा, अम्बिका विष्ट मल्ल, भुवन रिजाल, निर्मला सन्ज्याल, किशोर शाह, लक्ष्मी केसी, गणेशबहादुर चन्द, मोहन विक, ध्रुवबहादुर भण्डारीले दावी गरेका छन्। त्यस्तै खगेन्द्र कुमार ठकुल्ला, जगत बोहरा, ध्रुव खत्री, नेत्र प्रसाद खनाल, कमाल कुँवर, ग्रीष्म चौधरी, हर्कबहादुर बुढा, टेकबहादुर बुढा, प्रेम भुल, गोविन्द कोइराला, रत्ना कुमार, गणेश बुढा र सुरज परियारले पनि उपसचिवमा इच्छा देखाएका छन्। पछिल्लो समय युवाहरूको आविष्कारका क्षेत्रमा रुचि बढ्दै गएको छ। विद्यालयमा पढ्दै गरेका युवाहरू विभिन्न सामग्री आविष्कारमा रुचि देखाउन थालेका हुन्। हालै धनगढी उपमहानगरपालिका 3 मा बसोबास गर्दै आएका शिवराज भट्टले विद्युतीय मोटरसाइकल बनाएका छन्। स्टेपिङ स्टोन स्कुलको कक्षा 10 मा अध्ययनरत भट्टले वाडा कार्यालय र घरको सहयोगबाट विद्युतीय मोटरसाइकल बनाएको बताउँछन्। उहाँका बुबा रिक्सा चलाएर घर खर्च तथा विद्यालयको शुल्क तिर्नुहुन्छ भने आविष्कारमा चासो राख्ने युवाहरूलाई तिनै तहका सरकारले सहयोग गर्नुपर्ने उहाँको माग रहेको छ। युवाहरूलाई युग अनुसारको शिक्षा दिन शिक्षा प्रणालीमा सुधार ल्याउनुपर्ने जानकारहरूको भनाइरहेको छ।
म चाहिँ शिवराज भट्ट, म चाहिँ धनगढी विशालनगर मित्रनगर 3 मा बस्छु। अनि म चाहिँ स्टेपिङ स्टोन इङ्ग्लिस स्कुल कक्षा 10 मा पढ्छु। म चाहिँ बैतडी पाटन नगरपालिकामा जन्मेको हुँ। म चाहिँ अहिले 16 वर्षको भएँ। अनि यो कन्सेप्ट चाहिँ मलाई अहिले आफैले सानोतिनो प्रोजेक्टहरू बनाउँथेँ म पहिला। त्यो सानोतिनो प्रोजेक्टबाटै ठुलो गरौँ भनेर मैले यही बाइक बनाएको थिएँ। अब बाइकमा चाहिँ लगभग 70,000 देखि 80,000 को लगानी आएछ। अब यसमा चाहिँ मैले नयाँ फ्युचर चाहिँ सेन्सर सिस्टम गरेको छु। अब कतिखेर चोरी हुने डर, त्यस कारणले मैले यसमा सेन्सर सिस्टम गरेको थिएँ, जुन चाहिँ रातिको लागि मात्र उपयुक्त हुन्छ। अनि यस सेन्सर चल्दा चाहिँ आफै चाहिँ 4को स्पिडमा आफै दौडिन्छ, किनकि रिभर्समा, किनकि चोरले लग्दाखेरि अगाडि नलगोस् भन्ने डरले मैले यो फ्युचर गरेको छु। अब यसमा चाहिँ मैले पहिला चाहिँ कन्सेप्टहरू चाहिँ अरूले बनाएको हेरेँ। अनि यसबाट पहिले चाहिँ मैले चेसिस आफै नै बनाउन खोजेको थिएँ, तर उपयुक्त बजेट नभएको कारण पुरानो चेसिस किनेको थिएँ मैले कबाडखानाबाट। अनि त्यसपछि सकर पनि पुरानो किनेर टायरहरू पनि त्यही कबाडबाट उ गरेँ। अनि मैले यो अरू पार्ट्सहरू चाहिँ अटो ग्रिन सोरुम भन्ने धनगढीमा त्यहाँबाट ल्याएको थिएँ। अरू यसको सहयोग चाहिँ वेल्डिङमा उपयुक्त नभएको कारण युबी अटो सपले पनि मलाई सहयोग गर्नुभएको थियो वेल्डिङहरूमा। अरू सानोतिनो सामान त्यही पुरानै कबाडबाट हालेको छु भनौँ। बनाउन चाहिँ अब पहिला चाहिँ मैले आफैले स्टार्ट गरेको थिएँ, आफूसँग उपयुक्त जति थियो पैसा त्यहीमा स्टार्ट गरेको थिएँ। अनि मैले वडा अध्यक्षलाई पनि सहयोग मागेको थिएँ 40-50 हजार जतिको, उहाँले पनि सहयोग गर्नुभयो। अनि त्यहीमा मैले सुरु गरेँ काम। यसमा लगभग 75 भनौँ, 75-76 को हाराहारी आएको छ। उपयुक्त बजेट भयो भने अझ नयाँ कुराहरू, अब नयाँ आज यो चाहिँ सेन्सर सिस्टममा छ, यस्तै सेन्सरहरूमा कार, यस्तै उपयुक्त बजेट भयो भने आफ्नै मोडलको बाइक डिजाइन गर्न पाइन्छ। यो चाहिँ अब बजेट नभएर मात्र मैले स्प्लेन्डरको चेसिस थामेर बनाएको छु। अब यहाँ चाहिँ अब नेपालमा चाहिँ यो एक कुरा त सामानको आवश्यकता छ, सामानै उपयुक्त छैन अनि सामान पनि महँगो छ। अनि दोस्रो कुरा चाहिँ अब सरकारले चाहिँ यसको सामान नेपालमै पाउने र यसको क्लासेसहरू राखिदियो भने हामीलाई पनि सजिलो हुन्थ्यो। म अब बुवाको चाहिँ एउटा चाहिँ ट्रक हाल्नु भएको छ, अनि कुरा दिनभरि अटो चलाउनुहुन्छ, अनि यो एउटा पसलको रोजगार त्यति हो। अरू अब त्यही एससी पनि नजिक आइरहेको छ, एससीको तयारी पछि थप गरौँ भनेर अहिले यति नै यसमै रोक्छु। योभन्दा अगाडि मैले fire robot, laser security system, password हान्दा आफै ढोका खुल्ने जस्ता थुप्रै बनाएको छु। त्यसमै एकचोटि हेलिकप्टर पनि बनाएको थिएँ। यति नै छ अहिले।
खास चाहिँ यो मेरो आफ्नै भतिज हो शिवराज भट्ट, जुन आफू एउटा यो लेभलमा भनौँ न, हामी चाहिँ यो लेभलमा चाहिँ हुर्किने बेला हामी गाउँघरमै थियौँ कि माटो खेलाउँथ्यौँ भने अहिलेको बच्चाहरूलाई चाहिँ यतिसम्मको एउटा एक्टिभिटी आयो कि यो चाहिँ अलिकति मलाई पनि सम्भव लागेको थिएन कि बनाउने बेला म के सोच्थेँ भने यो कुरा सम्भव छैन कि जस्तो पनि लागिरहेको थियो, किनकि हामी त त्यो परिवारबाट हुर्केर आएको मान्छे हो भने अब उसलाई चाहिँ थप हौसला के गरेँ भने अब उसको मम्मी बाबाले त कहाँ त्यो गर्नु पढ्नुपर्छ भन्ने कुरा पनि थियो। अब अलिकति म यस्ता कुराहरूलाई चाहिँ प्राथमिकता नै दिनुपर्छ भन्ने तरिकाले यो स्कुलहरूमा पनि यस्ता प्रोग्रामहरू आउनुपर्छ भन्ने मान्छे भएको हुनाले अब उसलाई चाहिँ अरू कुराभन्दा बरु यसलाई चाहिँ अलिकति टाइममा चाहिँ टाइम दिएर हुन्छ भने फुर्सद मिल्छ भने यसलाई चाहिँ अझै प्राथमिकतामा दिनुपर्छ। यसका लागि भनौँ न राज्यको पनि अलिकति पहल हुनुपर्छ, विद्यालयहरूमा यसको छुट्टै क्लासहरू हुनुपर्छ कि। मैले यसलाई चाहिँ के भनेको छु भने बाबुलाई पनि यो पहिलो प्रयास हो होइन, यो चाहिँ थोरै काम हो, तिम्रा लागि थोरै काम हो, मेरा लागि धेरै भए पनि, तर अझै पनि यस्ता यो बाइक भन्दा नि अझै उसले चाहिँ यो प्लेनहरू भनौँ न उसले चाहिँ बनाउन सक्ने कारहरू अझै थप गर्न सक्छ। यसलाई चाहिँ राज्यले चाहिँ भनौँ न प्रदेशबाट, नगरपालिकाबाट, वडाबाट चाहिँ यस्ता विद्यार्थीहरूका लागि छुट्टै बजेट चाहिँ आउनु जरुरी छ। यस्ता विद्यार्थी यो मात्रै होइन, धेरै छन् कि विद्यार्थीहरू, तर भित्र प्रतिभा चाहिँ लुकेका छन् कि। उसले चाहिँ सानो सानो कुराहरूलाई जोड्थ्यो कि घरमै पनि अब बिग्रेका कुराहरूलाई त्यही उसमा कोठा फोहोर गरिराख्थ्यो सुरुदेखि नै, त्यो कहाँ कहाँबाट जोड्ने रहेछ होइन, अब सामानहरू ल्याउने यताउति गर्ने जोडिराख्थ्यो। अब उसलाई चाहिँ मलाई के लागेको थियो भने मैले पनि अलिकति बुझ्नुपर्छ, त्यो अभिभावकले पनि अलिकति आफ्नो छोराछोरी चाहिँ कुन सेक्टरतिर जाँदाखेरि ठिक हुन्छ भन्ने कुराहरू त्यो बुझ्नु पनि जरुरी छ।
बच्चाहरूको इन्ट्रेस्ट केमा छ, त्यो इन्ट्रेस्टलाई हामीले चाहिँ पत्ता लगाएर त्यसमा अगाडि बढाउने किसिमको चाहिँ प्राइमरी लेभलको चाहिँ हाम्रो शिक्षा प्रणाली हुनु जरुरी छ। दोस्रो कुरा, त्यस्तो बच्चाहरूको फरक फरक विषयमा जब हामीले स्टडी गरेर उनीहरूको इच्छा पत्ता लगाइसकेपछि त्यो सेक्टरतिर हामीले चाहिँ उनीहरूलाई चाहिँ फोकस गर्ने किसिमले चाहिँ हाम्रो शिक्षा प्रणाली को सिलेबसहरू, कन्टेन्टहरू त्यो बन्नु आवश्यक छ। विशेष गरेर अब प्रविधिबाट हामी अहिले पछाडि रह्यौँ भने त हामी अगाडि जान सक्दै सक्दैनौँ होइन। त्यस कारणले अहिलेको जुन IT छ होइन, जुन एआई छ, अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू छ, अहिले धेरै कुराहरू बच्चा हाम्रो क्लासरुमभन्दा पनि अहिलेको इन्टरनेट र युट्युबहरू होइन, गुगल सर्च गरेर धेरै कुराहरू पत्ता लगाइरहेका छन् भने कम्तीमा हामीले पनि अबको शिक्षा प्रणालीलाई चाहिँ प्रविधि र यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ससँग चाहिँ फोकस गरेनौँ भने हामी अझ धेरै पछाडि हुने सम्भावना हाम्रो बढी छ। हाम्रो अहिलेसम्मको सैद्धान्तिक ज्ञान भयो, चरित्र निर्माणको कुरा भयो होइन, त्यो सँगसँगै यसलाई पनि हामीले चाहिँ जोडेर अगाडि जानु चाहिँ जरुरी छ। र अब विकसित देशहरूमा जसरी उनीहरूले सिलेबसहरूलाई समय सापेक्ष गरेर चेन्ज गरिरहेका छन् होइन, हाम्रो सिलेबस र हाम्रो प्रणालीलाई पनि त्यो अनुरूप चाहिँ चेन्ज गर्नु जरुरी छ। किनभने यस्तो धेरै केटाकेटीहरू अहिले आफ्नो इन्ट्रेस्ट सो गरिरहेछन् होइन, त्यो इन्ट्रेस्ट हाम्रो पढाइको कारणले होइन कि उनीहरू चाहिँ अहिलेको चाहिँ इन्टरनेटको उपयोग गरेर उनीहरूले गरिरहेछन् भने त्यसैलाई हामीले आफ्नो सिलेबसमा किन नराख्ने, त्यस्तो किसिमले अगाडि बढ्यो भने अहिलेको बच्चाहरू युवाहरूको जुन गतिशीलता छ त्यसलाई चाहिँ अगाडि लैजान अझ मद्दत पुग्छ।
नेकपा एमाले कञ्चनपुरको 9 जिल्ला अधिवेशन आगामी चैतमा हुने भएको छ। एमाले जिल्ला कमिटी माघ 20 गते र आज बसेको जिल्ला सचिवालय बैठकले अधिवेशन आगामी चैत्र 1 र 2 गते महेन्द्रनगरमा गर्ने निर्णय गरेको हो। आज प्रेस चौतारी नेपाल जिल्ला शाखा कञ्चनपुरले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति जारी गर्दै अधिवेशनबारे जानकारी गराई जिल्ला अधिवेशनको लोगो पनि सार्वजनिक गरिएको हो। अधिवेशन पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने बताइएको छ। सोही अवसरमा चैत 1 गते खुला आमसभा समेत आयोजना गरिनेछ। आमसभालाई व्यवस्थित बनाउन पार्टीका पोलिट ब्युरो सदस्य तथा कञ्चनपुर जिल्ला इन्चार्ज नारद मुनि राणाको नेतृत्वमा सबै केन्द्रीय प्रदेश तहका नेता सम्मिलित जनपरिचालन कमिटी गठन गरिएको एमाले कञ्चनपुर जिल्ला कमिटी कार्यवाहक अध्यक्ष लक्ष्मी बुढाद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। अधिवेशनका लागि जिल्लाभर पालिका र वाडामा भूगोलबाट प्रतिनिधित्व छनौटका लागि फागुन 19 गते शनिबार गर्ने र जनसङ्गठनहरूले फागुन 23 गतेभित्र प्रतिनिधि चयन गरिसक्ने निर्णय भएको जनाइएको छ। जिल्ला अधिवेशनमा करिब 500 प्रतिनिधि सहभागी हुने अनुमान गरिएको छ। भिजन सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 34 ले सुदूरपश्चिम प्रदेशको राजधानीमा सेयर कारोबार सम्बन्धी ज्ञान अभिवृद्धिका लागि एक दिने लगानीकर्ता सचेतना अभिवृद्धि कार्यक्रम सम्पन्न गरेको छ। धनगढी स्थित ओम प्यालेसमा निशुल्क रूपमा गरिरहेको सचेतना कार्यक्रममा सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री नरेश बहादुर शाही प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा बोल्दै मन्त्री शाहीले यस सचेतीकरण कार्यक्रमले सेयर मार्केटमा लगानी गर्नेका लागि धेरै सजिलो हुने बताउनुभयो। उहाँले बिना जानकारी सेयर मार्केटमा लगानी गरेर धेरै मानिस आर्थिक समस्यामा परेको बताउनुभयो। अध्ययन गरेर मात्र लगानी गर्न मन्त्री शाहीले आग्रह गर्नुभएको छ। कार्यक्रममा दोस्रो बजारमा कारोबार गर्नका लागि आवश्यक प्रक्रिया लगानीकर्ताले ध्यान दिनुपर्ने विषयलाई अनलाइन कारोबार सम्बन्धी व्यवस्था लगायतका विषयहरूमा सचेतीकरण गराइएको थियो। कार्यक्रममा भिजन सेक्युरिटिजका कार्यकारी अध्यक्ष राजकुमार तिमिल्सिना र सेयर बजार विज्ञ तथा विश्लेषक सुभाष चन्द्र भट्टराईले प्रशिक्षण दिनुभएको छ। धितोपत्र बजारको पहुँच नपुगेका क्षेत्रलाई लक्षित गरी लगानीकर्ता सचेतना अभिवृद्धि कार्यक्रम आयोजना गर्दै आएको भिजन धनगढी शाखाले समेत सञ्चालन गरेको छ। धितोपत्र बजारको पहुँच नपुगेका क्षेत्रलाई लक्षित गरी लगानीकर्ता सचेतना अभिवृद्धि कार्यक्रम आयोजना गर्दै आएको भिजनले धनगढीमा शाखा समेत सञ्चालन गरेको छ। धनगढीमा पूर्व प्रधानमन्त्री एवं साहित्यकार लोकेन्द्र बहादुर चन्दलाई गरिएको नागरिक अभिनन्दनको खर्च सार्वजनिक गरिएको छ। शनिबार अभिनन्दन मूल आयोजक समितिले धनगढीमा पत्रकार सम्मेलन गरी खर्च सार्वजनिक गरेको हो। समितिका संयोजक माया प्रकाश भट्टले नागरिक अभिनन्दनका लागि विभिन्न शीर्षकमा गरी 7 लाख रुपियाँ खर्च भएको जानकारी दिनुभएको छ। उहाँले विभिन्न व्यक्तिहरूबाट स्वेच्छाले दिएको रकम 6 लाख सङ्कलन भएको र बाँकी रकम तिर्न बाँकी रहेको जानकारी दिनुभएको छ। फागुन 3 गते पूर्व प्रधानमन्त्री चन्दलाई धनगढी बजार रथारोहणसहित एक औपचारिक कार्यक्रममा नागरिक अभिनन्दन गरिएको थियो।
मोटामोटी हाम्रो 7,09,166 रुपियाँ खर्च भएको छ यो कार्यक्रम समाप्त गर्दासम्म।
अब हाम्रो केही पैसा चाहिँ उठ्नु बाँकी छ। यसमा चाहिँ अब केही व्यक्तिहरूबाट कमिटमेन्ट गरेको तर पैसा नआएको 82,80,300 रुपियाँ हामीले दिउँला भनेको, जसो अब हिजो आउन नसकेर आज बिदा भएर भोलि हाल्ने, यो चाहिँ आउने पैसा गरेर हाम्रो 6 लाख चाहिँ हामीसित आइसकेको, 6,06,332 रुपियाँ हामीसित आइसकेको, 80,300 रुपियाँ चाहिँ हामीसित आउनु बाँकी भनेर 6,86,632 रुपियाँ हाम्रो यो कार्यक्रमसित प्रत्यक्ष अप्रत्यक्ष हामीले साथीहरूलाई सहयोग गरेर लियौँ। हाम्रो 7,09,166 रुपियाँ 86 पैसा खर्च भएको भने मोटामोटी 22,534 रुपियाँ 86 पैसा हाम्रो यो अहिलेको यो कार्यक्रम घाटामा गएको छ। अब यसको लागि हामीले चाहिँ अब अहिले सजिलो तरिका, अब कार्यक्रम गरिसकेपछि कसैलाई पैसा देऊ भन्नु पनि अलिकति गाह्रो हुने हुनाले सकभर हामीले यो किताबहरू यो बेच्ने प्रयोजनको लागि चाहिँ होइन, त्यसरी नै ल्याउँला भनेको हो। तर अब यो हुँदै भएन भनेपछि यो जस्तो एसबिएलाई भयो, ऐश्वर्यलाई भयो, दुई चारवटा प्राइभेट कलेजहरूलाई अब लाइब्रेरीमा त हामीले निःशुल्क नै दिन्छौँ, जस्तो एक एकवटा किताबहरू यहाँहरूलाई पनि उपलब्ध गराउँछौँ। तर 20, 25, 50 हजार रुपियाँ यसरी यो नपुग रकमको जोगाउ गर्नको लागि यसरी लिमिटेड साथीहरूलाई केही रिक्वेस्ट गरेर बनाउने कि भन्ने मोडल हामीले तयार गरिरहेका छौँ।
बैतडीमा एक जनप्रतिनिधिकै घरबाट सुटकेस फुटाएर सुन चोरी भएको छ। सुर्नया गाउँपालिका 4 का वडा सदस्य लीला महराको घरबाट सुटकेस फुटाएर सुनको गहना चोरी भएको हो। बिहिबार दिउँसो घरमा कोही नभएको समयमा सुन चोरी भएको वडा सदस्य महराले बताउनु भएको छ। घरभित्रको सुटकेसलाई फुटाएर आधा तोला बराबरको रानीहार चोरी भएको उहाँले बताउनुभयो। सुन चोरीपछि प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको उहाँको भनाइ छ। कञ्चनपुरको दक्षिणी क्षेत्रमा चितुवाको आक्रमणमा परी एक युवक घाइते भएका छन्। मोटरसाइकलमा यात्रा गरिरहेका बेलडाँडी गाउँपालिका 3 खैरी घाटका 24 वर्षीय जीवनचन्द चितुवाको आक्रमणमा परी घाइते भएका हुन्। कुण्डा सब डिभिजन वन कार्यालयका प्रमुख दिनेश कुमार यादवका अनुसार चन्दलाई बेलौरी नगरपालिका 8 खपरी खोला नजिकै हुलाकी सडकमा शुक्रबार साँझ चितुवाले आक्रमण गरेको थियो। आक्रमणमा परी चन्दको हातमा चोट लागेको छ। उनको मोटरसाइकलमा समेत क्षति पुगेको प्रमुख यादवले बताउनु भएको छ। गत वर्षको पुनर्वास र बेलौरी नगरपालिकामा बाघको आक्रमणबाट 2 जनाको ज्यान गइसकेको छ। कैलाली र कञ्चनपुरका विभिन्न स्थानबाट 4 लाख बढीका सामान बरामद गरिएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 2 चौराहा नजिकबाट अवैध रूपमा भारतबाट भन्सार छली गरी ल्याएका 34,360 मूल्यको प्याज, चना, मटर, जीरा, प्लास्टिक, पतञ्जलीका विभिन्न औषधि लगायतका सामान बरामद गरिएको छ। यस्तै धनगढी 9 मसानघाटबाट 11,900 मूल्यको चिनी, प्याज, बिडी, गुटखा, प्लास्टिक लगायतका सामान र धनगढी उपमहानगरपालिका 18 एक गाउँबाट 2 लाख मूल्यको ठेला 10 थान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका 16 मजगाउँबाट अवैध रूपमा भारतबाट भन्सार छली गरी ल्याइएका 1,01,600 मूल्यको खानेतेल, दाल, मिठाई, नरिवल, कपडा, खुर्सानी, लेडिज सुट लगायतका सामान बरामद गरिएको प्रहरीले जनाएको छ। यस विषयमा प्रहरीले थप अनुसन्धान गरी भन्सार कार्यालयसँग समन्वय गरिरहेको छ। कैलालीमा चोरी मुद्दाका फरार प्रतिवादी पक्राउ परेका छन्। जिल्लाको जोशीपुर गाउँपालिका 7 बस्ने मोहम्मद हरिफ शुक्रबार पक्राउ परेका हुन्। उनलाई जिल्ला अदालत कैलालीले 1 वर्ष 10 महिना 15 दिन कैद सजाय र 40,512 जरिवाना ठहर गरेको थियो। त्यसपछि फरार रहेका हरिफलाई इलाका प्रहरी कार्यालय भजनीबाट खटिएको प्रहरी टोलीले जोशीपुर 3 काँडा बजारबाट पक्राउ गरेको जनाएको छ। कैलालीको घोडागोडीमा अज्ञात समूहद्वारा एकजनाको मोटरसाइकल तोडफोड गरिएको छ। कैलालीको घोडागोडीमा नगरपालिका 12 स्थित नकफुरुवा गाउँमा नवीन चौधरीको मोटरसाइकलमाथि अज्ञात समूहले तोडफोड गरेका हुन्। विवाहमा आएका जोशीपुर गाउँपालिका वडा नम्बर 5 का चौधरीको सुदूरपश्चिम प्रदेश 0110 प 9288 नम्बरको यामाहा मोटरसाइकलमा अज्ञात समूहद्वारा तोडफोड गरी कुलोमा फालिएको अवस्थामा रहेको घोडागोडी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष रामदुलारे चौधरीले बताउनुभयो। राति प्रहरीलाई खबर गरे पनि आउन नसक्ने बताएपछि घटनास्थलमा वडाका जनप्रतिनिधि लगायत आफू उपस्थित भई घटनाको जानकारी लिएको अध्यक्ष चौधरीले बताउनुभयो। आज बिहान प्रहरीसँग छलफल गरेर तोडफोड गर्ने व्यक्तिहरूको खोजी कार्य सुरु गरिएको उहाँको भनाइ छ।
कैलालीको गोदावरी नगरपालिकाले जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पदक विजेता खेलाडी तथा प्रशिक्षकलाई सम्मान गरेको छ। शनिबार आयोजित विशेष कार्यक्रममा केही दिन अगाडि कैलालीको धनगढीमा सम्पन्न 14औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डमा पालिकाबाट सहभागी मध्येका पदक विजेता खेलाडीलाई पालिकाले अबिर र खादा ओढाएर सम्मान गरेको छ। नगर प्रमुख वीरेन्द्र भट्टले विभिन्न विधाका खेल संयोजक लगायतको उपस्थितिमा खेलाडीलाई सम्मान गर्नुभएको हो। एक औपचारिक कार्यक्रममा खेलाडीको हौसला वृद्धि तथा उच्च मनोबल रहोस् भन्दै खेलाडीका लागि पालिकामै बोलाएर सम्मान गरिएको नगर प्रमुख भट्टले बताउनु भएको छ। आगामी दिनमा पनि खेल जगतमा हुने क्रियाकलापमा नगरपालिकाले निरन्तर साथ र सहयोग गर्ने उहाँको भनाइ छ। गोदावरी नगरपालिकाबाट यस वर्ष जिल्ला स्तरीय खेलहरूमा 5 स्वर्ण, 24 रजत र 10 काँस्य गरी 39 पदक सहित तृतीय भएको हो। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। धनगढी दिपायल फास्ट ट्र्याक अन्तर्गत पहिलो चरणको रोकिएको कालो पत्रेको काम सुरु हुन सकेन। कामदार आए काम सुरु हुने कार्यालयको भनाई। धनगढी 14 डिपो बजारमा 2072 सालमै खानेपानीको ट्याङ्की निर्माण भए पनि पानी आएन। पानी सञ्चालनमा ल्याउनु पर्ने माग। कैलालीमा एमाले जिल्ला अधिवेशनको सरगर्मी बढ्यो, त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन। र आविष्कारका क्षेत्रमा युवाहरूको रुचि बढ्दो, सरकारले शिक्षा प्रणालीमा सुधार ल्याउनु पर्ने जानकारहरूको भनाई। हवस् त आजलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।